नेपाल प्रिमियर लिगको शुक्रबार भएको पहिलो खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्सलाई 5 रनले हराउँदै प्लेअफको सम्भावना बलियो बनाएको छ। 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 123 रन बनाएर आफ्नो यात्रा पराजयमा अन्त्य गरेको छ। लुम्बिनीका लागि टम मोर्सले सर्वाधिक 36 रन जोडे। उनले 35 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। सन्दीप जोराले 21 बलमा 24 रन जोडे। उनले 2 छक्का प्रहार गरे। ओपनर आशुतोष खिरैयाले 21 बलमा 16 रन बनाए। अर्का ओपनर अर्जुन साउदले 6 बलमा 13 रन जोडे। कप्तान रोहित पौडेल 8 बलमा 10 रन बनाएर पेभिलियन फर्किए। उनले 2 चौका प्रहार गरे। सादबिन जाफर 11 बलमा 16 रन बनाएर रन आउट भए। कर्णालीका लागि जिसान मकसुदले 3 ओभरमा 12 रन खर्चिएर 2 विकेट लिए। सोमपाल कामी, विपिन शर्मा र विलियम बोसिस्टोले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 128 रन बनाएको थियो। टोलीका लागि विलियम बसिस्टोले सर्वाधिक 44 रनको योगदान दिए। मात्र 30 बलमा उनले 3 चौका र 3 छक्का हिर्काए। अर्जुन घरतीले 25 रन बनाए। दुवैले मिलेर 72 रनको साझेदारी गरे। लुम्बिनी लायन्स भने यसअघि नै प्रतियोगिताको प्लेअफमा पुग्ने सम्भावना समाप्त भइसकेको छ।